एउटा मुसलमान बुढो अहिले हुनुहुन्छ हुनुहुन्न खै कुन्नी, अनि दौरा सुरुवाल लगाएर चाहिँ नेपाली टोपी लगाएर चाहिँ अन्तर्वार्ता दिएको मैले सुने। नेपाली ढाका टोपी लगाएर मक्काको चाहिँ हजमा जानुभयो उहाँ। अहिले एउटा बाहुन भारत जानु पऱ्यो भने टोपी लगाएर जान्छ, मुडुलो निस्केर जान्छ। टोपी त नेपालको शान हो नि त, यस्तो टोपी विश्वमा कसैको छ? अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, उहिले त नेवार र बाहुन मात्रै थियो। बडा दसैँको टिकाको दिनमा बाहुन र नेवारहरूले लालु दमाईलाई गएर मुखिया साहब भनेर मान्न जानुपर्ने। बाहुनहरूले केरा लिएर जाने, दही लिएर जाने, नेवारहरूले मसीपो लिएर जाने भने कस्तो होला त्यस्तो? भारतमा छ त्यस्तो।
नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति नेपाल ऋषि विद्वान डाक्टर जगमान गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हस्, मेरो पनि।
सरसित धेरै विषयमा कुराकानीहरू भयो। अहिले चाहिँ विशेष अब यो पछिल्लो समयमा नेपाली समाजमा जे कुराहरू देखिराखेका छन्, हाम्रो समाज जसरी मिलेर बसिराखेको समाज हो, त्यो सद्भाव खलबलाउन अर्थात् खलबलाउने दिशामा क्रियाकलापहरू भइराखेका छन्। पछिल्लो गतिविधि धरान हुँदै नेपालगञ्जसम्मको जुन देखियो, श्रीनिवास आचार्य जस्ता धर्मगुरुहरू पनि देखियो जसले चाहिँ गाई काट्नेलाई काटेर आए म बेहोर्छु भन्ने हिसाबले खुकुरी नै उजाएको पनि देखियो। यहाँ त संस्कृतिविद हुनुहुन्छ डाक्टर साहब, यसलाई कसरी लिने हाम्रो समाजमा यी जो देखिराखेका छन् नि पछिल्लो समयमा?
अब यसलाई एउटा उदाहरणको रूपमा
हजुर
अब एउटा तालमा अथवा एउटा खोलाको रहमा अनेक थरी माछा हुन्छ त्यहाँ।
हजुर
सहर माछा पनि हुन्छ, कत्ले माछा पनि हुन्छ, असला माछा पनि हुन्छ, अनि जलकपुर भन्ने एउटा सेतो माछा पनि अनेक थरीका माछा हुन्छ। हुन त ठुलो माछाले सानो माछा खान्छ अरे भन्ने एउटा उखान पनि छ, खाएको पनि होला।
हो
तर त्यो रहमा माछा त मिलेर बसेको छ। फेरि माछाको बस्ने रहमा खेल्यो, भित्रपट्टि कुरो भन्ने, कुरो भनेको ओडार ढुङ्गाको, त्यसले माछाको कुरो, कुरोमा गएर पनि बस्छ,
हजुर
मिलिरहेकै छ। त्यस्तै नेपाली समाज पनि जस्तो अब अहिले संविधानको आधारमा, कानुनको आधारमा जातीय उचनिच छैन, जात त छ नि, जात छ। जात भनेको ठुलो सानो होइन, आफ्नो आफ्नो पहिचान हो। त्यो संस्कृति भनेको पनि विचलन होइन, त्यो आफ्नो पहिचान हो। तर अघि 2020 साल साउन मसान्तसम्म जुन बेलामा 5 भाग ऐन थियो, पत्रै पत्रका जात थिए नेपालमा। एउटा अपराधलाई जातै पछिको दण्ड सजाय हुन्थ्यो, तर जाति मिलिरहेकै थियो। अहिले नेपालमा जातभात छैन। र अहिले भाषा आयोगको तथ्याङ्क अनुसार नेपालमा 124 भाषाभाषीहरू छन्, मिलिरहेकै थियो। किनभने गाउँ गाउँमा यो बाहुन गाउँ, यो छेत्री गाउँ, बाहुन गाउँ अलग्गै हुन्थ्यो, छेत्री गाउँ अलग्गै हुन्थ्यो, बाहुन पनि बाहुनको थरै पछिको गाउँ अलग अलग हुन्थ्यो। यो लिम्बू गाउँ, यो राई गाउँ, यो गुरुङ मगर। यो काठमाडौँमा पनि अब यो ज्यापु टोल हो, अब यो चाहिँ फलाना, जस्तो अब अहिले इन्द्रचोकमा बलम्पु भन्ने एउटा ठाउँ छ। बलम्पु भनेको ब्रह्मपुर, बाहुनहरूको बस्ती। हिँड्ने बाटो एउटै छ, पँधेरो एउटै छ, लेक जाने बाटो बेसी जाने बाटो एउटै छ, मेला पर्व एउटै हुन्छ। जातीय विभेद पनि थियो, नभएको होइन। मैले 2020 सालको साउन मसान्तसम्म त मिलेरै बसिरहेको थियो। तर अहिले त्यस्तो सद्भाव छैन। र अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली राष्ट्रियता धमिलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। अहिले चाहिँ करकलको पातको पानी जस्तो, पानी कस्तो एकदम सफा हुन्छ, चाँदीको डल्लो जस्तो, मोतीको डल्लो जस्तो, तर त्यो कता रिलिक हुने कता रिलिक हुने थाहा छैन। अब यो कुरो के हो भन्दाखेरि हाम्रो गाउँघरतिर कुनै मान्छेले केही कुरा बोल्यो, अरू मान्छे तैँले मनमुखीले बोल्यो कि गुरुमुखीले बोलेको, भन्छ नि। मनमुखीले बोलेको हो भने ऊ आफ्नै मनले बोलेको, गुरुमुखीले बोलेको भने अर्कैले सिकाएको। र अहिले नेपाली समाजमा जुन विचलन आयो त्यो चाहिँ नि परमुखी हो। यो ठ्याक्कै भन्दाखेरि यो चाहिँ पश्चिममा चाहिँ नि ग्रान्ड डिजाइनबाट यस्तो भइरहेको छ। धर्म चाहिँ नि कुनै हिन्दू धर्म मान्ला, कुनै बुद्ध धर्म मान्ला, कुनै चाहिँ आफ्नो सनातन कुल धर्म छन्। अब राईको, लिम्बूको, गुरुङको, मगरको आफ्नो सनातन कुल धर्म छ। तर संस्कृतिले के भन्छ त? संस्कृतिमा त जुन क्षेत्रमा जसको वर्चस्व थियो शासनै उसको थियो, शासनै उसको थियो होला। अब चाहिँ बाहुनमा जातमा बाहुन ठुलो भन्यो, बाहुन पनि उपाध्याय बाहुन ठुलो भन्यो। कुनै ठाउँमा चाहिँ एउटा लिम्बूलाई एउटा राईलाई बाहुनले चाहिँ घाँस काट्ने केटो बनाएर राखेको होला, हली बनाएर राखेको होला सङ्ख्यामा। तर खमुवान लिम्बुवानमा त राई लिम्बूको चाहिँ शासन थियो नि त। राज्य शाहको भयो, राज्य शाहको भयो, तर शासन त लिम्बूको थियो, राईको थियो। र एउटा उदाहरणको रूपमा म 2048 सालमा अरुण तेस्रो वातावरणीय अध्ययनको अनुसन्धान गर्न म यहाँबाट भोजपुरको दिङला गएँ, त्यहाँबाट चाहिँ सङ्खुवा सभा गएँ, खाँदबारी गएँ, त्यहाँबाट उतापट्टि धनकुटा गएँ।
हजुर। हजुर।
सङ्खुवा सभाको सदरमुकाम खाँदबारीदेखि उत्तरमा पाङमा भन्ने एउटा राई गाउँ छ। पाङमाको 52 पगरीको गङ्गाप्रसाद राईले म आफैले भेटेको, गङ्गाप्रसाद राई। अरूको घर चाहिँ भुइँ घर, टाँडमाथि भएको आटी छैन, तल्लोपट्टि भुइँमा सुँगुर बस्छ, माथि टाँडमा मान्छे बस्छ, सबै खरले छाएको। गङ्गाप्रसाद राईको घरमा चाहिँ आटी छापेको थियो, 52 पगरीको राई। तुमलिङ टारदेखिका कुमालहरूले भने उनको उहाँको मातहातमा 52 जना थरीहरू छन्। ती 52 जना थरीले आफ्नो आफ्नो अमलको मालपोत उठाएर गङ्गाप्रसाद राईलाई बुझाउने, गङ्गाप्रसाद राईले त्यो मालपोतलाई पोको पारेर तेह्रथुम मालमा लगेर बुझाउने, त्यस्तो रहेछ। अनि दसैँमा चाहिँ सबैले गङ्गाप्रसाद राईलाई मान्न जानु पर्ने। राई लिम्बूले त अब सुँगुरको सिसार लिएर गएको छ, अब गुरुङ मगरले पनि सुँगुरको सिसार लिएर गयो होला, गुरुङले खसी बगाएको सिसार लिएर गएको होला, बाहुन छेत्रीले दही लिएर जाने, केरा लिएर जाने, खुर्सानी लिएर जाने, सबैले मान्ने। त्यति मात्रै होइन, जस्तो कुनै उपाध्याय बाहुन बाहुने हाडनाथामा खत लाग्यो, हाडनाथामा खत लाग्यो भनेदेखि खत अनुसारको दण्ड सजाय बेहोर्नु पर्यो। बात मात्रै लागेको रहेछ, होइन रहेछ, कसुर ठहरिएन भने त्यसलाई चोख्याउनु पर्यो। चोख्याउँदाखेरि कसरी चोख्याउने त भने 52 पगरीको राई गङ्गाप्रसाद राईको आँगनमा गाईको गोबरले लिपेर त्यो चाहिँ हाडनाथा करिनेको बात लागेको उपाध्याय बाहुन बाहुने टुक्रुक्क बस्ने, गङ्गाप्रसाद राईले सुनपानी छर्किदिने, त्यहाँ चाहिँ बाहुन बोलाएर हरिओम तसत भनेर प्रायश्चित्त गोदान गर्ने होइन। गङ्गाप्रसाद राईले सुनपानीले छर्किदिएपछि अब त्यो बात लागेको उपाध्याय बाहुन बाहुने आफ्नो जातमा उक्लियो भनेपछि हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी उपाध्याय बाहुन बाहुनलाई एउटा सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने राईले चोखो पानीले सुनपानी छर्किदिएपछि आफ्नो जातमा उक्लने भनेपछि कस्तो अचम्मको समन्वय थियो त।
एकदमै।
भनेपछि त्यहाँ त राई लिम्बूमाथि बाहुन छेत्रीले शासन गरेको छ कि बाहुन छेत्रीमाथि राई लिम्बूले शासन गरेको छ? राई लिम्बूको शासन थियो। जस्तो अब हाम्रो बैराई काइँला, कविवर सुभाष नेवाङ, ती नेवाङहरू पाँच थरमा ठेँडको राखेर बस्ने, ठुल्ठुला चाहिँ नि ज्यान मार्ने अनि मुडेर दामल गर्ने त्यस्ता किसिमका बिराम बाहेक अरू चाहिँ मुद्दा छिन्न पाउने, घरैमा ठेँडको छ।
त्यसदेखि चाहिँ शासन गरेर बसेका थिए। अब बैरागी काइँलालाई सधैँ थाहा हुन्छ त्यो कुरो। वर्चस्व त यस्तो चाहिँ थियो, मिलिरहेको थियो। अब यतापट्टि तनुको भीमात्मा विष्णु वीर आले अहिले दिवङ्गत हुनुभयो कि प्यारालाइसिस भएर यहाँ चाहिँ कहाँ आउनुभएको छ अरे भन्न सुनेको थिएँ। उहाँ पनि आफ्नो भीमात्मा बाहुन बाहुनीलाई सुनपानी छर्केर आफ्नो जातमा उकाल्ने विष्णु वीर आले। विष्णु वीरले भैँसीको मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने हो भनेपछि धर्म जुनसुकै होस् तर संस्कृतिमा, किनभने तनु भनेको त मगरात हो। पूर्वको चाहिँ अब खम्बुवान लिम्बुवानमा त सांस्कृतिक रूपले त राई लिम्बूको वर्चस्व थियो, मगरको वर्चस्व थियो, त्यस्तै गुरुङ गाउँमा चाहिँ गुरुङको वर्चस्व थियो। अनि बाहुनहरू चाहिँ नि जस्तो मान्छेले टोपी कहिले झिक्ने त, बाबाआमा मऱ्यो भने टोपी झिक्यो, नत्र सधैँ कि भात खाने बेलामा टोपी झिक्यो, राति सुत्दाखेरि त टोपी झिक्थ्यो। अरू फिरादमा जाँदाखेरि टोपी झिक्ने, फिरादमा जाँदाखेरि टोपी झिकेर खोकिलामा हालेर हस्याङ र पस्याङ गरेर दगुर्ने। अनि कुनै कुनै मान्छे टोपी झिकेर दगुरे कहाँ हो त्यो त फिरादमा जान लाग्यो जस्तो भन्ने भए फिरादमा जान लाग्यो जस्तो। अनि गुरुङ मुखियाका गोडामा, मगर मुखियाका गोडामा, राई लिम्बूका चाहिँ नि किपटका जिमीको गोडामा बाहुनहरू मुडुलो निस्केर ल सुब्बा, ल राई, ल मुखिया, मलाई यो अन्याय पर्यो, आफ्नो टोपी थपक्क चाहिँ राईको, लिम्बूको, गुरुङको, मगरको गोडामा राखेर म यस्तो अन्यायमा पनि फिराद गर्छु। मैले फेरि यही सामन्ती संस्कारलाई नै उल्ट्याउनुपर्छ भने होइन, अघिको हाम्रो परम्परा त्यस्तो थियो। मैले पटक पटक भन्दै गरेको छु, अहिलेको सामन्ती शासनकालमा, राणाकालमा अब आदिवासी जनजाति भनेका गुरुङ, मगर, राई, लिम्बूले जति पावर इन्जोय गरेको थियो पञ्चायतमा अलिकति घट्यो। अहिले चाहिँ नि गणतन्त्र आएपछि, धर्मनिरपेक्षता आएपछि बल्ल बाहुनको झोले भएको छ। अहिले हामी बाहुनका दास भएका छौँ। अहिले बाहुनको झोले अघि त्यस्तो थिएन, अघि त्यस्तो थिएन। त्यस कारणले अहिले यो सबै कुरो पश्चिमी डिजाइन, ग्रान्ड डिजाइन आयातित हो। त्यस कारणले यता यसो भन्, यसो यसो भन्, यसो भन्। अब तपाईँले धरानको कुरा गर्नुभयो, अहिले मङ्गोल मूलवासीले गाल परेको छ। अहिले मङ्गोल मूलवासी गाई काटेर खाने, गोरु काटेर खाने गाल पर्यो। तर अब त्यो मङ्गोल मूलवासीहरूले कुनैले खाँदो कुनैले खाँदैन थियो होला, कुनैले लुकी चोरी जिउँदै पनि काटेर खाएको होला, कुनै मरेर खाएको होला। अहिले मङ्गोलहरू यी मूलवासी राई लिम्बू तामाङले गाई गोरुको मासु खान्छ भने अब गाल पऱ्यो नि। ऊ त तोपको मोहरीमा पो पऱ्यो त। गाई गोरुको मासु खाने, गाई गोरु काटेर खाने सिकाएको कसले? बाहुनले, माओवादीले। माओवादीको नेता बाबुराम भट्टराई र प्रचण्ड हो। अहिले बाबुराम अलग भयो, सत्ता त प्रचण्डको छ नि त। सबै चाहिँ गाई गोरुको मासु खाएर चाहिँ जनयुद्ध गरेर यो व्यवस्था ल्याएको होइन। अहिले गाउँघरमा जाने भने गाई गोरु गोठै छैन, कहीँ त लुटेर खाए, गोठ पालेर फाइदा भएन, गोठालो पाइँदैन, गोठ पालेर फाइदा ल लएर चाहिँ खाने भए खाऊ, गोठै सुम्पिएको छ। हाम्रो गाउँमा मैले बुझाएको छु त्यो आँगनैमा गाई काट्छ, तर हाम्रो गाउँमा चाहिँ आँगनमा गाई काटिन्छ। गुरुङ गाउँ र बाहुन गाउँको बिचमा एउटा वन छ, वनभित्र चाहिँ काटेर बोरामा हालेर ल्याएर गुरुङ गाउँमा ल्याएर पकाएर खाएको छ। गाई गोरु काटेर चाहिँ सिकाउने त बाहुनैले हो, प्रचण्डले हो, बाबुरामले हो, छेत्रीले हो, कृष्णबहादुर महरा छन् त्यहाँ। र अहिले मोहरियामा, तोपको मोहरामा पर्यो मङ्गोल र मूलवासी भनेर, खास गरेर लिम्बूहरू, राईहरू, अलिअलि तामाङहरू छन्। अब फेरि यहाँ तपाईँले चाहिँ श्रीनिवासको कुरा गर्नुभयो भने बाहुनहरू सन्तहरू शस्त्रजीवी होइन। शस्त्रजीवी होइन भनौँ भने अहिलेको प्रधान सेनापति नै प्रभुराम शर्मा पौडेल हुनुहुन्छ। कतिपय बाहुनहरू पनि जर्नेल छन्, कर्नेल छन्। तर बाहुन भनेको शस्त्रजीवी होइन, शास्त्रजीवी।
शास्त्रजीवी। र बाहुन भन्नु र चाहिँ सन्त भन्नु संवेदनशील। संवेदनशील भने कस्तो भने कुनै एउटा मूर्खले त काठा बाहुन भनेर चाहिँ गालामा चढ्याममा गाला चड्कायो भने के रे भनेर अर्को गाला चड्काउन जाँदैन। बाबु तिमीलाई सद्ज्ञान सद्बुद्धि होस् है भनेर आशीर्वाद दिन्छ। मनमा त होला नि तँलाई भन्ने भावना, तर प्रतिकार गर्दैन। बाबु तिमीलाई सद्ज्ञान सद्बुद्धि प्राप्त होस् है भन्छ। किन? रूपान्तरण। सद्ज्ञान सद्बुद्धि भएपछि त उसले त अर्को बाहुनलाई पिट्दैन, अर्को जोगीलाई पिट्दैन। रूपान्तरण ल्याउनु पऱ्यो नि। जस्तो एउटा कथा, मान्छे मारेर सम्पत्ति लुटेर आफ्नो बाबुआमालाई पाल्ने रत्नाकर नाम गरेको डाँका, नारद मुनिको उपदेशले उनी महर्षि वाल्मीकि भए। त्यो रूपान्तरण हो नि त गर्नुपर्ने। ऋषिमुनिका सन्तान यदि ब्राह्मणहरू ऋषिमुनिका सन्तान हो भनेर स्वाभिमान गर्छ भने, हामी सन्त हौँ भन्छ भने नारद मुनिको गुण विकास गर्न पर्यो, रत्नाकर डाँकालाई महर्षि वाल्मीकि बनाउनु पर्यो। भने हतियार उठाउने ब्राह्मणको धर्म होइन। उसलाई सम्झाइ बुझाइकन साइकोलोजिकल ट्रिटमेन्ट गर्न पर्यो कि तन्त्र मन्त्र गरेर त्यसलाई सम्मोहन गरेर आफ्नो गोडामा ढोग्ने बनाउनु पर्यो। जस्तो भगवान् बुद्ध अङ्गुलीमाल एउटा कुनै मूर्ख गुरुले उपदेश दिए, मलाई 1000 जना मान्छे मारेर त्यसको बुढी औँलो चढायो भने तँलाई सिद्धि प्राप्त हुन्छ भनेपछि हातमा बन्चरो लिएर मार्दै हिँडे अनि 999वटा मान्छे मार्यो। 1000 पुग्नलाई त एउटा चाहियो। भगवान् शाक्यमुनि बुद्धको पछि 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 लाग्यो यसलाई मार्छु भनेर। तर भगवान् बुद्धको उपदेशले त्यो अङ्गुलीमाल बुद्धम शरणम गच्छामि भए। त्यो हो मार्ग। कुनैले केही गर्यो भन्दैमा उसको प्रतिवाद गर्ने होइन, शास्त्र बलद्वारा सम्झाइ बुझाइ साइकोलोजिकल ट्रिटमेन्ट गर्ने। बाबु हो यस्तो होइन, यस्तो होइन, यस्तो होइन, आफ्नो आश्रममा बोलाएर सद्ज्ञान सद्बुद्धि दिनुपर्छ। कि तन्त्र मन्त्र सम्बोधन गरेर ढुन्मुनाइँदै मैले बिराएँ बाजे भन्ने पार्न पर्यो। त्यो मन्त्र शक्ति छ त अहिले छैन। त्यही कारणले सडकमा ओर्लेर जिन्दाबाद मुर्दाबाद गर्ने ब्राह्मणको धर्म होइन, सन्तहरूको धर्म। किन भन्दाखेरि अघि सत्ययुगमा ऋषिमुनिहरू वन जङ्गलमा बस्ने, पर्णकुटी पातको चाहिँ नि झुपडी बनाएर बस्ने, कन्दमूल खाने, तलदेखि माथिसम्म एउटा लुगा लपेटेर बस्ने। तर अरिपरेको घरीमा चाहिँ नि मणिमुकुट लगाएका, झलझल झल सिरपेच लगाएका राजाहरू रथमा चढेर गएर ती ऋषिमुनिहरूको धुलै धुलो भएको गोडामा चाहिँ ढोग्ने अनि तथास्तु भनेर आशीर्वाद दिने। त्यो हो नि त ब्राह्मणको धर्म, सन्तको धर्म। त्यस्तो किसिमको क्षमता विकास गर्नु पर्यो ब्राह्मणहरूले, सन्तहरूले। तर त्यो कुरो भइरहेको चाहिँ छैन, भइरहेको चाहिँ छैन। त्यसमा चाहिँ पश्चिमेलीहरूको ग्रान्ड डिजाइनबाट एक थरीले तिमीहरू त यहाँको मूलवासी हौ भन्ने, फेरि आफूलाई मङ्गोल भन्ने, मङ्गोलियाबाट आएको मङ्गोल भनेपछि यहाँको चाहिँ भूमिपुत्र हुन्छ? यहाँको भूमिपुत्र त हुँदैन। यो द्वन्द्व गराएको छ पश्चिमाहरूको ग्रान्ड डिजाइनले हो। त्यस कारणले यसलाई, यो कुरालाई संयमित अवस्थाबाट सम्झाइ बुझाइकन नेपाल पहिले कस्तो थियो त्यस्तैमा जानुपर्छ। यहाँ त जातीय विभेदै छैन। जस्तो अब दसैँ आउन थाल्यो, गोर्खा दरबारमा अथवा गण्डकी प्रदेशका कोटहरूमा शाह राजाहरूका कोटहरू, सेन राजाका कोटहरू, मगर पुजारी त्यो भित्र जहाँ काली थापना गरेपछि त्यहाँ त बाहुन त पस्नै पाउँदैन। बाहुनहरू त बाहिरी खण्डमा बसेर अनि चण्डी पढ्ने, दुर्गा कवच पढ्ने, देवी भागवत पढ्ने, होम गर्ने, स्वाहा सोधा भन्ने, भित्र खण्डमा त पस्नै पाउँदैन। त्यहाँ त मगर पुजारी मात्रै छ। बडा दसैँको कालरात्रिको मध्यराति मगर पूजाले जाँड चढाउँछ। हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी ठकुरीको कुलदेवताको थानमा मगरले जाँड चढाउने हो।
त्यहाँ मतवाली र तागाधारी भन्ने भेदै छैन। र मगर पुजारीले कालरात्रिको मध्यरातमा जाँड चढायो, केराको पातमा पकाएर भातीको जाँड। अनि मगर पुजारीले जाँड चढाएपछि अनि ब्राह्मण पुरोहितले हरिओम तत्सत भन्ने सङ्कल्प गर्ने, अनि त्यहाँबाट कालरात्रिको भोग चढाउने। अब यहाँ ज्ञानेश्वरमा शाहहरू छन् गोर्खाली, तिनको कुलदेवताको पूजा हुन्छ, त्यो बाहुन छैन। मगर छ कुलदेवताको पुजारी, मगर कुलदेवताको पुजारी। अब गोर्खा दरबारमा तलपट्टि गोरखनाथको गुफा छ, उतापट्टि गोरखकाली कालीका दरबार छ। गोरखनाथको गुफाको थाप्लोमै भैरवको थान छ, त्यहाँ सुँगुरको बलि हुन्छ। गोरखनाथका पुजारी कनफट्टा जोगीले सुँगुर पर्छ नि, मगरले सुँगुरको भोग दिने, त्यो परम्परा हो नि त, त्यो परम्परा छ। त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु,
हजुर,
दमाई भनेको दलित उपेक्षित भनेर भन्छन्, तर पोखरामा महेन्द्र पुलबाट बिन्देवासिन जाने बाटोमा त्यो भैरव टोल भन्ने एउटा टोल छ, त्यो एउटा नाम हरायो भन्दैछु। त्यहाँ चाहिँ लामा चौतारा, लामा चौतारामा दमाई गाउँ, दमाई गाउँ मात्रै होइन, दमाईलाई तालुकी दिएर राखेको रहेछ। जिम्मु लालु दमाई जुत्ता जिम्माको भन्ने कागज अहिले पनि छ। लालु दमाईका चाहिँ नातिहरू अहिले पनि छन्। अहिले त पोखरा त गुरुङ गाउँ भएको छ, उहिले त नेवार र बाहुन मात्रै थियो। बडा दसैँको टिकाको दिनमा बाहुन र नेवारहरूले लालु दमाईलाई गएर मुखिया साहब भनेर मान्न जानुपर्ने। बाहुनहरूले केरा लिएर जाने, दही लिएर जाने, नेवारहरूले मसीपो लिएर जाने भने कस्तो होला त्यस्तो? भारतमा छ त्यस्तो छैन। त्यसै गरिकन पोखराको कुणरमा मुसलमानको बस्ती छ। अघि 2200 2400 राजाको पालामा आफ्ना रानीहरू, छोरीबेटीहरू, बुहारीहरूलाई सौभाग्यको साधनहरू अनि चुरा, धागो, पोते, टिकाहरूको चाहिँ नि आयात गर्नको लागि उनीहरूलाई घर घरेडी दिएर राखेको, जग्गा दिएर राखेको, त्यति मात्रै तालुकी दिएर राखेको। ती मुसलमानहरू यहाँ आक्रमण गर्न, धर्म प्रचार गर्न आएको होइन। अब दसैँ भनेको त हिन्दूको चाड हो, तर लालु दमाईलाई चाहिँ मान्न गएको जस्तै अब त्यहाँ अली मिया, अली मियाको छोरा अली हनिफ मिया, अली मियाका बा दिन मोहम्मद मिया, मुसलमानको तीन तालुकमध्ये एक तालुको मुखिया दिन मोहम्मद मिया। रहिमत अली मुखिया भन्नेलाई त मैले पनि देखेको थिएँ, कुप्रो परेको। अनि बडा दसैँको टिकाको दिनमा नेवार र बाहुन जति छेत्री जति मुखिया साहब भनेर मुसलमानलाई मान्न जानु पर्यो। अरबमा छ त्यस्तो, अरबमा त त्यस्तो त छैन।
काहीँ छैन, काहीँ छैन।
भनेपछि धर्म इस्लाम, हिन्दू, कोही बौद्ध, तर संस्कृतिमा दमाईलाई मुखिया मान्न जानुपर्ने बाहुनले, मुसलमानलाई मुखिया मान्न जानुपर्ने, राई लिम्बू गुरुङ मगरका न्याय माग्न जाने बाहुनले, छेत्रीले, यो सद्भाव। तर त्यो सद्भाव अहिले छैन।
यो त असाध्यै चिन्ताको विषय भयो नि हजुर। अब यो पछिल्लो समयमा जसरी भइराखेका छन्, नेपालगञ्जमा अहिले कर्फ्यू अहिले पनि जारी छ, तपाईँ र म कुराकानी गर्दै गर्दा यसले त सुखद भविष्यको त भनौँ न सङ्केत दिँदैन। र तपाईँले जसरी विगतको नेपाल कोट्याउँदै हुनुहुन्छ, त्यो बेला जसरी हाम्रो समाजमा एउटा सद्भाव थियो, त्यो त अब फेरि त्यो अलिक टाढाको विषय पो हुँदै जाँदैछ कि।
अब यसको कुरो फेरि अहिले 21औँ शताब्दीमा पनि यसो अन्धविश्वासको कुरा गर्ने भनेर भन्ला। यो नेपाल सत्यको देश हो, तन्त्रले धानेर राखेको देश हो यो, तर यसको शक्ति उपासना छैन अहिले। अहिले नेपालको कोटहरू, गढीहरू, देवीका थानहरू डाँडाको टुप्पामा हुन्छ नि। त्यो डाँडाको टुप्पामा त अहिले त टेलिफोनको चाहिँ टावर राखेको छ। दैवी शक्ति त वेबमा हिँड्ने भयो नि, इको इथरमा वेबमा हिँड्ने, त्यसले ब्रेक गरायो गराएन? ब्रेक गरायो एउटा कुरो। नेपालको आजा पूजा राम्रोसँग चलेको छैन, पावर रिन्यू रिचार्ज भएको छैन, अनि कहाँबाट शक्ति हुन्छ, कहाँबाट शक्ति हुन्छ? अब यहाँ पैसा बजेट छैन भनौँ भने कहाँ खर्च हुन्छ, कहाँ खर्च हुन्छ?
तर आज पूजा भनेपछि त्यहाँ खर्च छैन। जस्तो बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि इन्द्र जात्रामा बजेट कटौती गर्ने भनेर हल्चोकको भैरवलाई दिने राँगोको बजेट कट्टी गराइदियो, विरोध भयो। धन्दा धन्दै अब प्रचण्ड प्रधानमन्त्री, धन्दा धन्दै माओवादीको सत्ता खुसिएको थियो, हाला भएर चाहिँ एउटा राँगो दियो भने त्यो राँगो राँगो नभइकन त्यहाँ नेवारहरूको श्रद्धा विश्वास त्यहाँ छ, राष्ट्रियता त्यहाँ छ। अब अघि गोर्खा दरबारमा माथि टाकुरामा 108 राँगो 108 बोकाको बलि दिने, अनि त्यहाँका चाहिँ बानादारहरू जागिरदारहरू त्यहाँ त श्रेष्ठ छ भने कसलाई कति दिने त? जस्तो गोर्खाका राजा रामशाहले सिद्धिनरसिंह मल्लसँग मित लाएर त्यहाँ कृष्णको मन्दिर बनाएको छ, त्यहाँ चाहिँ कृष्णको आजापूजा गर्ने, यात्रा चलाउने भनेर जोशी नेवारहरू लगेको छ। कृष्ण चौधरी माथिबाट कृष्ण चौधरी भनेर एउटा राँगो लडाइदिन्छ, नगर्ची भनेर एउटा चाहिँ नि राँगो लगाइदिन्छ, नगर्ची नगरा लगाउनेहरू, गाइनेको एउटा लगाइदिन्छ, ल फलानाको माथि राँगो लडाइदिन्छ, त्यो अवस्था छैन। र अहिले अस्ति म चाहिँ गोर्खा गएँ, गोर्खा दरबारमा साँझ बिहान विषा नगर्चीको चाहिँ नि सन्तान त्यो पोखरी ठुलो आँगनमा छ। अहिले सबैले फेन्सी दोकान फेन्सी लगाउँछ, लुगा त सिउँदै सिउँदैन, पसल थापेर बसेको छ, को सिउन आउने त्यहाँ? दरबारमा चाहिँ साँझ बिहान चाहिँ नगरा लाउने दरबन्दी छैन। दसैँमा त चाहिँ ज्यालादारी खोजेर कहाँ कहाँको दमाईहरू ल्याएर बाजा बजाउँछ अरे। विषा नगर्जीको सन्तान त्यहीँ छ। मणिराम गाइनेको चाहिँ सन्तान मङ्गलप्रसाद गान्धारी भन्दो रहेछ अहिले, किन हो कि त्यहीँ गोर्खामै छ, उहाँ गएर मालसेरी गाउन दरबन्दी छैन। त्यसरी रिन्यू रिचार्ज भएको छैन शक्ति। अब हामीसँग मोबाइल छ, मोबाइलमा ब्यालेन्स हुनु पऱ्यो नि, ब्यालेन्स छ तर चार्ज छैन भने बल्दैन। त्यस्तो किसिमको एउटा उदाहरण हो, त्यस्तो चाहिँ नि छैन। र राष्ट्रको आवश्यकता केमा छ त्यो पूर्ति गर्न पर्यो। त्यो प्राज्ञिक दुनियाँको प्राज्ञिक वर्गहरूको चाहिँ नि कर्तव्य हो त्यो। जस्तो अब बराह क्षेत्रको त्रिवेणीबाट चाहिँ नि जुन कोशी भयो त्यो महाकोशी, त्यहाँ ढुङ्गो रहेछ, त्यो खुवालुङ। अब केपी ओलीको प्रधानमन्त्रीको पालामा चाहिँ पानी जहाज चलाउने भन्यो, पानी जहाज त त्यो ढुङ्गामा ठोकिँदो रहेछ। केपी ओलीले त्यो ढुङ्गालाई फोर्ने भनिदियो, ढुङ्गा फोर्ने भन्दा आन्दोलन भएन।
भयो
अब शेरधन राई गएर होइन होइन अब नफोर्ने भनेर नमस्कार गरेपछि शान्त भयो। त्यो ढुङ्गा फोरेका भए त केपी ओलीको चाहिँ सत्ता उतिखेर जान्थ्यो न। अब त्यो ढुङ्गा फोर्ने भनेर पो सत्ता गयो कि बुढाको। म प्रज्ञा प्रतिष्ठानमा थिएँ, त्यसलाई त अब मिठो मसिनो बनाउनु परेन। अनि डाक्टर भक्त राई मुन्दुमविद पूर्वीय दर्शन किताब लेखेको छ, अनि खुवालुङ किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु, ल प्रोजेक्ट गर्न डाक्टर साहब भनेर 1 लाख रुपियाँ मैले दिएँ
प्रतिष्ठानबाट।
नेपाल प्रज्ञा प्रतिष्ठानबाट, म उपकुलपति हुँदाखेरि। किनभने त्यहाँ द्वन्द्व भयो, त्यहाँ त्यो द्वन्द्वलाई कसरी समाधान भने खुवालुङ किराँत सभ्यता र संस्कृतिको केन्द्रबिन्दु उहाँले ल्याउनु भयो, परियोजना ल्याउनु भयो राम्रो गरेर। तर अहिले प्रज्ञा प्रतिष्ठानको कुलपति त माननीय कुलपति राई नै छ नि त, त्यो किताब छाप्दैन किन? हामीभन्दा पहिले अवस्थामा जगमान गुरुङ बाहुनको हली उसले चाहिँ नि गरेको चाहिँ नि प्रोजेक्ट हो भनेर। प्रोजेक्ट त मैले गरेको होइन, कुनै बाहुनले होइन, राईले गरेको छ, डाक्टर भक्त राईले, ऊ मुन्दुविद हो। हाम्रो यहाँको मानसिकता त्यस्तो छ, किनभने त्यहाँ प्राज्ञिक व्यक्तिहरू पनि बुद्धिमा बट्टा लाग्यो।
हजुर।
त्यस कारणले हामीले यो कुरालाई रोक्नको लागि हामी कसरी मिलेर हामी त प्रोसेस अफ नेपालाइजेसन के हो, त्यसमा इथनिक कम्बिनेसन के हो? त्यहाँ थिचो पनि भएको होला, मिचो पनि भएको होला। त्यसलाई सहेर अब हामी कसरी अगाडि बढ्ने, कुन समुदायको यो राष्ट्र निर्माणमा के योगदान छ, कुन क्षेत्रको के योगदान छ भन्ने बारेमा अध्ययन अनुसन्धान हुनु पर्यो। अध्ययन अनुसन्धान हुनु पर्यो भन्दाखेरि अब अहिलेको व्यवस्था कुनै व्यक्ति वा समुदाय, कुनै व्यक्ति वा समुदायको थिचोमिचोमा पर्न नपर्ने, स्वतन्त्र। तर स्वतन्त्र भनेको त छाडा होइन, आफै अनुशासित हुनु हो। त्यस्तो अवस्था हो यो। यो बेलामा हाम्रो चाहिँ सनातन कुल धर्म यो हो, यस्तो गर्न पाउनुपर्छ भनेर माग राख्ने पनि हो, गर्ने पनि हो।
हजुर।
तर संविधानको मर्यादा पालन गर्ने, ऐन कानुनको मर्यादा पालन गर्ने। तर अहिलेको चाहिँ गणतन्त्र नेपाल धर्मनिरपेक्षता नेपालको संविधान दोक्ला रहेछ। धर्मनिरपेक्षता भनिदियो, धर्मनिरपेक्षता भनिदिएपछि आफ्नो आफ्नो जातीय सनातन कुल धर्म अनुसार अघि गर्न नपाएको कुरा पनि गर्न पाउने, त्यो होइन त। तर त्यसमा गाईलाई राष्ट्रिय जनावर भनेर भनेको त्यो अत्तोपत्तो कोही पनि छैन। धर्मनिरपेक्षता भन्यो, गाईलाई चाहिँ राष्ट्रिय जनावर भनेर लेखेको थाहै रहन्छ, राष्ट्रिय जनावर भनेको छ। अनि पञ्चायतकालको गाई गोरुलाई काट्ने मार्ने त परेको कुरा, गाई गोरु काट्यो भने त ज्यान मुद्दा, मान्छे मारे सरहको लाग्छ। तर गाई गोरुलाई घाइते बनायो भने 50,000 रुपियाँ दण्ड अनि 3 वर्ष कैद भन्ने ऐन त जताततै पालेर राखेको रहेछ। त्यस कारणले अहिलेको चाहिँ नि संविधान दोग्ला। अनि फेरि अहिले तपाईँले पनि सुन्नुभयो होला, दमननाथ ढुङ्गाना कानुनविद।
पूर्व सभामुख।
अनि यहाँ कुरो कसरी आउँछ भने अमेरिकाले एसियन फाउन्डेसन भन्ने एउटा संस्था स्थापना गर्न खोज्यो भारतमा, भारतले दिएन। त्यो एसियन फाउन्डेसन नेपालमा स्थापना गर्यो, त्यसको संस्थापक दमन ढुङ्गाना। बहुदल आएपछि अनि उहाँ चाहिँ नि सभामुख हुनुभयो। हाम्रो चाहिँ संस्थापक अध्यक्ष भन्छ नि, संस्थापक सभामुख उहाँ। हिजो अस्ति उहाँले के भन्नुभयो, फेक होइन यो, उहाँकै मुखबाट सुनेको मैले। अहिलेको संविधान माओवादीले जे जे भने त्यही लेख्यो, किनभने माओवादीकोसँग हतियार थियो, माओवादीले जे जे भने त्यति लेख्यो भनेर भन्छ। भनेपछि त एमाले गफ गर्नु पनि बेकारै रहेछ, नेपाली काङ्ग्रेसले गफ गर्नु पनि बेकारै रहेछ, राप्रपाले गर्नु पनि बेकारै रहेछ। जुन भन्ने संविधानविद सभामुखले नै माओवादीले जे जे भने त्यति अनुसारको संविधान हो भनेर भने कुरो सिद्धि कि सिद्धिएन।
एकदमै।
त्यस कारणले चाहिँ हामीले त्यो विदेशी वेबलाई रोक्नको लागि आएको हाम्रो सनातन कुल धर्म के थियो, कसरी मिलेर गएका थियौँ, अब हामी अगाडि कसरी बढ्ने त भन्ने कुरोमा हामी अगाडि बढ्नुपर्छ।
डाक्टर साहब, अब यो अलिकति नै अब यो पछिल्लो परिदृश्य हेर्दाखेरि जस्तो आफूलाई मङ्गोल हुँ भन्नेहरूले गाई गोरु काटेर खाने अभियानै चलाए, त्यसको प्रतिवादमा अतिवादी हिन्दू सोच राख्ने, किनभने बहुसङ्ख्यक जनता चाहिँ एउटा मिलेर जाउने भन्ने सोचका मान्छे हुन्छन् दुवै पक्षमा। धरानमा त्यो चर्चको अगाडि चाहिँ मन्दिरको अगाडि चर्च भनेर ठुलो लफडा भयो, त्यो पछाडि फेरि गाई गोरुको प्रसङ्ग आयो र अतिवादी हिन्दू, अघि हामी श्रीनिवासजीलाई त एउटा प्रतिनिधि पात्रको रूपमा मात्रै ल्याउँ, उहाँहरू जस्ता व्यक्तिहरूले र अति मूर्धन्य अरू व्यक्तिहरू जसको समाजमा निकै राम्रो नाम छ, उहाँहरूले पनि खुलेआम रूपमा चाहिँ अतिवादलाई नै प्रश्रय गर्ने हिसाबले अभिव्यक्तिहरू लेख्ने बोल्ने कामहरू गरे। समाज जोडिनुपर्छ, तोडिनु हुँदैन भन्ने विचारमा त असाध्यै कम जस्तो तपाईँले अहिले भनिराख्नु भएको छ नि, यस्तो विचार आउनै पाएनन् क्या?
भने यो कुरो के हो भने दुइटै आदिवादको सूत्र एकै ठाउँमा हो। एउटालाई मङ्गोल भूमिपुत्र तिमीहरू गाई काटेर खाओ भन्ने, यसको कडा रूपमा प्रतिवाद गर भन्ने गुरुबाबु त एउटै हो, गुरुबाबु त एउटै हो। जसरी हुन्छ नेपाललाई छिन्न भिन्न बनाउने, नेपाललाई छिन्न भिन्न बनाउने। मैले भने नि त ब्राह्मणहरू त ऋषिको वंशज हो भने त कुटीमा बसेर मन्त्र साधना गरेर ढुनुमुनु गरेर मैले बिराए बाजे भन्न आउनु पार्नुपर्छ कि चाहिँ उपदेश दिएर आफ्नो आश्रममा बोलाएर कुरो यसो हो यसो हो यसो यसो बाबु है भनेर भनेपछि त उसलाई माइन्ड मेकअप गराउने।
साइकोलोजिकल ट्रिटमेन्ट गराउने। ब्राह्मणको धर्म, ऋषिमुनिको धर्म, सन्तको धर्म त्यो हो नि त। सडकमा गएर चाहिँ खुकुरी उचाल्ने त्यो ब्राह्मणको धर्म होइन। त्यस कारणले दुइटै अतिपातले राम्रो गर्दैन। मध्यम मार्ग ऊ पोखरामा चाहिँ नि पनि सद्भाव हुनुपर्छ भनेको छ, त्यो नेपालगञ्जमा पनि सद्भाव हुनुपर्छ भनेको छ। नेपालगञ्ज भनेको त्यो मुसलमानहरूको बस्ती भएको ठाउँ, तर मुसलमान पनि पहाडी मुसलमान हिन्दूसँग मिल्ने, बौद्धसँग मिल्ने, अब अहिलेको घोप्टे टोपी लगाएको, छोटो पाइजामा लगाएको, पछि बसाइँ सरेर आएको मुसलमान त्यो सद्भाव राख्दैन। तनहुँमा सम्झोर भन्ने एउटा मुसलमानको गाउँ रहेछ, 300 घर छ अरे। मुसलमानले परिवार नियोजन गर्दैन, एउटा पर्व गर्न पऱ्यो 22 मुरी चामल पाक्छ भन्छ,
ओहो,
22 मुरी चामल। एउटा मुसलमान बुढो अहिले हुनुहुन्छ हुनुहुन्न खै कुन्नी, अनि दौरा सुरुवाल लगाएर चाहिँ नेपाली टोपी लगाएर चाहिँ अन्तर्वार्ता दिएको मैले सुने। नेपाली ढाका टोपी लगाएर मक्काको चाहिँ हजमा जानुभयो उहाँ। अहिले एउटा बाहुन भारत जानु पऱ्यो भने टोपी लगाएर जान्छ, मुडुलो निस्केर जान्छ। टोपी त नेपालको शान हो नि त, यस्तो टोपी विश्वमा कसैको छ? अनि नेपाली टोपी ढाका टोपी लगाएर मक्का गएपछि मुसलमानले मलाई दियो, उसले पनि मलाई दियो भने, उसले पनि मलाई दियो, आहा कति राम्रो भने, यस्तो भने भने। कस्तो स्वाभिमानी त त्यो मुसलमान, मुसलमान भनेर हुन्छ। तनहुँको सम्झोर भन्ने गाउँ उत्तरपट्टि पर्छ।
एकदम।